शिक्षक एकताको लागि र शिक्षकका हकहित र अधिकार प्राप्तिको लागि र शिक्षा ऐनलाई अविलम्ब जारी गर्नको लागि यो आन्दोलन गरियो। विद्यालय शिक्षा ऐन अब अविलम्ब हामी जारी गर्छौँ भनेर विश्वस्त हामीलाई पार्ने किसिमको वातावरण सरकारले बनायो भने मात्रै हामी फर्किने हो। अब त्यो नबनाउन्जेलसम्म हामीले यो सडक आन्दोलन जारी राख्छौँ। सबै समस्या समाधान त भइहाल्ने चाहिँ होइन, तर समस्या समाधानको बाटो चाहिँ खुल्छ। विद्यालयमा धेरै थरीका शिक्षकहरू हुनुहुन्छ, धेरै थरीका शिक्षकहरूले गर्दा चाहिँ विद्यार्थीको पढाइलाई चाहिँ कुनै अस्थायी शिक्षकहरूको हकमा, राहत अनुदान शिक्षकहरूको हकमा चाहिँ मेरो जागिर कहिले जाला भन्ने छ। अनि अन्य शिक्षकहरूले पनि अन्ततिर अवसर पायो भने जस्तो यो शिक्षक पेसामा चाहिँ हाम्रो भविष्य छैन भनेर स्थायी शिक्षकहरूले पनि छोडेर कोही कोरिया जानुभएको छ, कोही अमेरिका जानुभएको छ। त्यस कारणले गर्दा यो शिक्षक पेसा नै तपाईँको सुनिश्चित भविष्यको आधार बन्न सकेन। त्यो भविष्यको आधार बनाउनको लागि पनि आवधिक बढुवा लगायतका निजामती सेवा लगायतका सुविधाहरू त्यो शिक्षा ऐनमा विचाराधीन शिक्षा ऐनमा रहेको हुनाले छिटो जारी गरिदिन पाएदेखि शिक्षकहरू चाहिँ विश्वस्त भएर गुणस्तरीय शिक्षा दिन्थे भन्ने चाहिँ हाम्रो पूर्ण आशा र अभिलाषा। अब त्यो चाहिँ हामीले विद्यार्थीहरूको पढाइलाई चाहिँ हेम्पर नगर्ने गरी यो आन्दोलन गर्न खोजेको हो। त्यो सरकारले नि बुझेको छ। अब हिउँदे अधिवेशन अन्त्य भए पनि अब हामीलाई चाहिँ वार्ता गरेर अब लगत्तै हुने बजेट अधिवेशनमा पारित गर्ने किसिमबाट सरकारले गर्न सक्छ। हामीले ठिक्क विद्यार्थीहरूको एक्जाम सिद्धिएर आन्दोलन गर्ने भनेर पढाइलाई हेम्पर नगर्ने तरिकाले गरे हो, अर्थ रहन्छ।
यस्तै आन्दोलनबाट
हामीले के हिजो र आज मात्रै आन्दोलन गरेका हौँ र? हामीले हेर्नुहोस् त कति पहिलादेखि निरन्तर चरणबद्ध रूपबाट आन्दोलन गरेका छौँ। पहिला हामीले जुन दबाबपूर्ण कार्यक्रम गऱ्यौँ होइन, त्यसपछि हामी अनसनको कुरा महासङ्घको राष्ट्रिय समितिको नेतृत्वमा अनसन निरन्तर रूपमा चलिराखेको थियो। हामीले अगाडि नै घोषित कार्यक्रम हो यो। यो आन्दोलनलाई दबाउनको लागि सरकारले हठात रूपमा चाहिँ यो अधिवेशन चाहिँ अन्त्य गरेको छ। तर अधिवेशन अन्त्य भएको हो नि त, सरकार अन्त्य भएको होइन। फेरि पनि बर्खे अधिवेशन आउँदैछ। यदि सरकारले चाहने हो भने अझै पनि बृहत रूपबाट उपसमिति गठन गरेको 3-4 दिन मात्रै भएको छ, त्यसमा छलफल गर्ने समय अझै पनि बाँकी छ। निरन्तर रूपमा
छलफल गर्न त कहाँ समय दिनुभयो र म्याडम? तपाईँहरूले भर्खर दबाव छलफल सुरु भएको थियो, तपाईँ सडकमा आइसक्नुभयो।
अनि अहिलेसम्म के हेरेर बसेको त? त्यही त हामी अहिले आएका हौँ र यो यतिन्जेलसम्म सरकार किन अन्धो भएर बसेको र?
यो राज्यको कमजोरी हो, किनभने विद्यालयमा चाहिँ 2028 सालमा शिक्षा ऐन लागू गरेको, अहिले राज्य सत्ता फेरियो, कानुन फेरियो, सङ्घ प्रदेश र स्थानीय तह भइसक्यो। तर उहिले 2028 सालमा महेन्द्रका पालामा भएको शिक्षा ऐनलाई टेकेर नै अहिलेसम्म काम गर्नु परेको छ। यसमा विभिन्न खालका कठिनाइ र अप्ठ्याराहरू परिरहेका छन्। त्यस कारणले पनि हामी बाध्य भएर अहिलेको नयाँ शिक्षा ऐन जारी गर भनेर चाहिँ हामी माइतीघर मण्डलामा आउन बाध्य भएका।
संविधान निर्माण भएको झन्डै 10 वर्ष हुन लागिसक्यो। संविधान बनिसकेपछि नयाँ संविधान अनुसार जुन राज्यको पुनर्संरचना भयो त्यो अनुसार चाहिँ नयाँ शिक्षा ऐन जारी हुनुपर्नेमा 2028 सालको शिक्षा ऐनबाटै अहिलेसम्मका सबै विद्यालयका गतिविधिहरू, विद्यालय शिक्षा चाहिँ चलिरहेको छ। यो कुरामा चाहिँ समयअनुसार परिवर्तन गर्न राज्य पनि एकदमै आँखा चिम्लिरहेको, नहेरिरहेको अवस्थामा झकझक्याउनको निम्ति चाहिँ यो आन्दोलन केन्द्रित छ। हाम्रो आन्दोलन निरन्तर रहिरहन्छ र त्यसपछि जहिले चाहिँ यो अबको संसदको बैठक जहिले बस्छ त्यही बेलामा यो ऐन जारी हुने, यो प्रक्रिया अगाडि बढ्ने कुराको सुनिश्चितता नहुँदासम्म यो आन्दोलन निरन्तर अगाडि बढ्छ। शिक्षकका माग मुद्दाहरू राखेर शिक्षकले पटक पटक शिक्षकहरूसँग सम्झौता भएको छ र सरकारले गरेको सम्झौता चाहिँ अहिलेसम्म कार्यान्वयन नभइरहेको स्थितिमा त्यसका लागि दबाब दिनको लागि यो आन्दोलन हो। हाम्रो आन्दोलन निरन्तर रूपमा रहिरहन्छ। सरकारले गर्ने सरकारको संसदको प्रक्रियाहरू आफ्नो ठाउँमा हुन्छन्, त्यो प्रक्रिया आफ्नै तरिकाले चलिरहन्छ र हामीले गर्ने आन्दोलन, हामीले दिने दबाब चाहिँ त्यही अनुसार निरन्तर रहि नै रहन्छ। यो संसदको अधिवेशन अहिले चाहिँ अन्त्य भए पनि फेरि अर्को अधिवेशन सुरु हुँदा सुरुकै चरणमा चाहिँ यो विधेयक पेस हुने गरी विषयगत समितिहरूबाट पनि त्यही अनुसार तयारी गर्यो भने यो कुरामा ले केही सहजता हुनसक्छ। त्यो हुनाले सरकारको काम, संसदको काम उसको प्रक्रिया अनुसार गर्ने हो। हामीले गर्ने दबाब चाहिँ निरन्तर रूपमा भइ नै रहन्छ। राज्यले चाहने हो भने, सरकारले चाहने हो भने अन्य बाटाहरू पनि छन्। अहिले नै योभन्दा अगाडि नै हेर्ने हो भने 4-5वटा विधेयकहरू अध्यादेश मार्फत पनि गरेको छ। त्यो भएर यदि चाहिँ साँच्चै समयमै समस्या समाधान गर्ने र राज्यलाई शिक्षाको लागि चाहिँ ठिक हिसाबले अगाडि बढाउने हो भने राज्यले अरू खालका विकल्पहरू पनि छन्, त्यसका निम्ति चाहिँ हाम्रो निरन्तर दबाब रहि नै रहन्छ। सरकारले गर्नुपर्ने काम सरकारको ठाउँबाट गर्छ, संसदले गर्नुपर्ने ठाउँ संसदको ठाउँबाट गर्छ र हामीले चाहिँ खबरदारी गर्ने, दबाब दिने काम निरन्तर गरि नै रहन्छ।
हामीले के हिजो र आज मात्रै आन्दोलन गरेका हौँ र? हामीले हेर्नुहोस् त कति पहिलादेखि निरन्तर चरणबद्ध रूपबाट आन्दोलन गरेका छौँ। पहिला हामीले जुन दबावपूर्ण कार्यक्रम गऱ्यौँ होइन, त्यसपछि हामी अनसनको कुरा महासङ्घको राष्ट्रिय समितिको नेतृत्वमा अनसन निरन्तर रूपमा चलिराखेको थियो। हामीले अगाडि नै घोषित कार्यक्रम हो यो। यो आन्दोलनलाई दबाउनको लागि सरकारले हठात रूपमा चाहिँ यो अधिवेशन चाहिँ अन्त्य गरेको छ। तर अधिवेशन अन्त्य भएको हो नि त, सरकार अन्त्य भएको होइन। फेरि पनि बर्खे अधिवेशन आउँदैछ। यदि सरकारले चाहने हो भने अझै पनि बृहत रूपबाट उपसमिति गठन गरेको 3-4 दिन मात्रै भएको छ, त्यसमा छलफल गर्ने समय अझै पनि बाँकी छ। निरन्तर रूपमा
छलफल गर्न त कहाँ समय दिनुभयो र म्याडम तपाईँहरूले?
अनि अहिलेसम्म के हेरेर बसेको त?
भर्खर दबाव छलफल सुरु भएको थियो, तपाईँ सडकमा आइसक्नुभयो।
त्यही त हामी अहिले आएका हौँ र यो यतिन्जेलसम्म सरकार किन अन्धो भएर बसेको र?
यो राज्यको कमजोरी हो, किनभने विद्यालयमा चाहिँ 2028 सालमा शिक्षा ऐन लागू गरेको, अहिले राज्य सत्ता फेरियो, कानुन फेरियो, सङ्घ प्रदेश र स्थानीय तह भइसक्यो। तर उहिले 2028 सालमा महेन्द्रका पालामा भएको शिक्षा ऐनलाई टेकेर नै अहिलेसम्म काम गर्नु परेको छ। यसमा विभिन्न खालका कठिनाइ र अप्ठ्याराहरू परिरहेका छन्। त्यस कारणले पनि हामी बाध्य भएर अहिलेको नयाँ शिक्षा ऐन जारी गर भनेर चाहिँ हामी माइतीघर मण्डलामा आउन बाध्य भएका हौँ।
लोकतन्त्र गणतन्त्र हुँदै देश यसरी अगाडि बढिसकेको छ, तर शिक्षा जस्तो क्षेत्रमा चाहिँ 2028 सालको जुन ऐन छ त्यो ऐनमा चलाइराखेको अवस्था छ, जसले न त विद्यालय विद्यार्थी न शिक्षक न कर्मचारी कुनैको पनि हितमा काम गरिराखेको छैन। त्यसैले हामी शिक्षकहरूले अहिले जुन आन्दोलन निरन्तर चरणबद्ध रूपबाट गरिराखेका छौँ, यो हाम्रो नितान्त शिक्षकहरूको लागि मात्रै लडेका छैनौँ। हामीले त विद्यालय मैत्री, शिक्षक विद्यार्थी मैत्री र सिङ्गो शिक्षक कर्मचारी मैत्री चाहिँ नयाँ अग्रगामी शिक्षा ऐन जारी गरियोस्, गरिनुपर्छ भनेर लडेका हौँ।
राज्यले चाहिँ विभिन्न खालका दरबन्दीहरू कायम गरेको छ, जस्तै इसिडी शिक्षक, राज शिक्षक, अस्थायी, करार अनुदान, पालिका अनुदान, प्रदेश अनुदान, यी विभिन्न खालका शिक्षकहरूलाई चाहिँ दरबन्दी सिर्जना गरेको छ। तर त्यो आफ्नो जुन पारिश्रमिक अनुसार आफ्नो मेहनत अनुसारको तलब दिन सकिरहेको छैन र एउटा भर्ती केन्द्र आफ्ना कार्यकर्ताहरूलाई भर्ती केन्द्र बनाउन खोजिरहेको छ र भर्ती केन्द्र बनाउँदै गर्दा विभिन्न खालका शिक्षकहरू हुँदाखेरि उनीहरूको मनोबल दह्रो नहुने र उनीहरूले चाहिँ मेरो पेसाको नै ग्यारेन्टी नहुने भएकाले शिक्षाप्रति राम्रो एउटा गुणस्तरीय शिक्षा दिन सकिरहेका छैनन् र उनीहरूको पेसाको सुनिश्चित गर्नका लागि पनि यो शिक्षा ऐन जारी गर्न आवश्यक छ।
नमस्कार, तपाईँको परिचय?
हजुर नमस्कार, म राधा पोखरेल, म नेपाल शिक्षक महासङ्घ चितवनको आन्दोलन परिचालन समितिको संयोजक।
ओके, अब बडो महत्त्वपूर्ण जिम्मेवारी पाउनु भएको रहेछ आन्दोलन परिचालन गर्ने। पहिलो दिनको यो आन्दोलन तपाईँ आफ्नो भूमिकामा कतिको सफल भए भन्ठान्नुहुन्छ?
मेरो हिसाबले हेर्नुपर्दा हामीले चितवनबाट करिब करिब 5-6वटा गाडीमा आइरहेछौँ र चितवनबाट आउँदाखेरि गाडी समेतका र विभिन्न पालिकाहरूका सम्पूर्ण साथीहरूलाई चाहिँ समेटेर आउने जुन भूमिकामा रहनु पर्यो, त्यो एक हिसाबले हामी सफल भएका छौँ।
कक्षा कोठामा हुनुपर्ने तपाईँ शिक्षक शिक्षिकाहरू देशका विभिन्न ठाउँबाट चाहिँ काठमाडौँ आएर सडकमा आन्दोलन गर्न बाध्य हुनुभयो, के कारणले आइपर्यो यो अवस्था?
यो तपाईँहरूलाई सबैलाई थाहा भएको कुरा हो। हामी धेरै लामो समयदेखि शिक्षकहरू आन्दोलित छौँ र लोकतन्त्र गणतन्त्र हुँदै देश यसरी अगाडि बढिसकेको छ, तर शिक्षा जस्तो क्षेत्रमा चाहिँ 2028 सालको जुन ऐन छ त्यो ऐनमा चलाइराखेको अवस्था छ, जसले न त विद्यालय विद्यार्थी न शिक्षक न कर्मचारी कुनैको पनि हितमा काम गरिराखेको छैन। त्यसैले हामी शिक्षकहरूले अहिले जुन आन्दोलन निरन्तर चरणबद्ध रूपबाट गरिराखेका छौँ, यो हाम्रो नितान्त शिक्षकहरूको लागि मात्रै लडेका छैनौँ। हामीले त विद्यालय मैत्री, शिक्षक विद्यार्थी मैत्री र सिङ्गो शिक्षक कर्मचारी मैत्री चाहिँ नयाँ अग्रगामी शिक्षा ऐन जारी गरियोस्, गरिनुपर्छ भनेर लडेका हौँ। त्यसैले यो त बाध्य सरकारले बनाएको हो।
यसो भन्दै गर्दा तपाईँहरू लगनपछिको पोते लिएर आउनुभयो क्या? हिजो मात्रै हिउँदे अधिवेशन संसदमा अन्त्य भएको छ, आज तपाईँहरू सडकमा ल हिउँदे अधिवेशनभित्रै हामीलाई चाहिन्छ, शिक्षा ऐन भन्ने मुख्य माग राखेर सडकमा आउनुभयो। लगन पछिको पोतेको के अर्थ म्याडम?
एकदमै होइन नि, यो लगन पोतेको पछि पोते भन्नु नै बेकारको कुरा हो। तपाईँहरूले कति बुझ्नु भएको छ? हामीले के हिजो र आज मात्रै आन्दोलन गरेका हौँ र? हामीले हेर्नुहोस् त कति पहिलादेखि निरन्तर चरणबद्ध रूपबाट आन्दोलन गरेका छौँ। पहिला हामीले जुन दबावपूर्ण कार्यक्रम गऱ्यौँ होइन, त्यसपछि हामी अनसनको कुरा महासङ्घको राष्ट्रिय समितिको नेतृत्वमा अनसन निरन्तर रूपमा चलिराखेको थियो। हामीले अगाडि नै घोषित कार्यक्रम हो यो। यो आन्दोलनलाई दबाउनको लागि सरकारले हठात रूपमा चाहिँ यो अधिवेशन चाहिँ अन्त्य गरेको छ। तर अधिवेशन अन्त्य भएको हो नि त, सरकार अन्त्य भएको होइन। फेरि पनि बर्खे अधिवेशन आउँदैछ। यदि सरकारले चाहने हो भने अझै पनि बृहत रूपबाट उपसमिति गठन गरेको 3-4 दिन मात्रै भएको छ, त्यसमा छलफल गर्ने समय अझै पनि बाँकी छ निरन्तर रूपमा।
छलफल गर्न त कहाँ समय दिनुभयो र म्याडम? तपाईँहरूले भर्खर दबाव छलफल सुरु भएको थियो, तपाईँ सडकमा आइसक्नुभयो।
अनि अहिलेसम्म के हेरेर बसेको त? त्यही त, हामी अहिले आएका हौँ र यो यतिन्जेलसम्म सरकार किन अन्धो भएर बसेको र? अब पनि अझै पनि बर्खे अधिवेशन त 15-20 दिनको ग्यापमा त आउँछ नै, बजेट अधिवेशन त ल्याउनु नै छ। यदि सरकार साँच्चै नै शिक्षाप्रति, शिक्षा सिङ्गो राष्ट्रको शैक्षिक नीतिको लागि चाहिँ एकदम संवेदनशील भएको हो भने अझै पनि सरकारले तुरुन्तको तुरुन्त एकदमै पहल कदमी गरेर दफादार रूपबाट छलफल गरेर उपसमितिबाट समितिबाट लगेर चाहिँ शिक्षा ऐन जारी गर्न सक्छ र स्वीकृत चाहिँ बर्खे अधिवेशनबाट गराउन सक्छ।
काठमाडौँ आइसकेपछि आन्दोलनका लागि शिक्षक शिक्षिका बोकेर त आइयो, कुनै के हो है आन्दोलन पुरा हुने भएन भने जस्तो लाग्यो कि लागेन तपाईँलाई? किनभने अधिवेशन अन्त्य भइसकेको छ, अब तपाईँहरूको आन्दोलनको गन्तव्य के हुने भन्नेमा दुविधामा धेरै देखियो क्या।
त्यसो त भन्नै हुँदैन होइन,
अब
होइन अधिवेशन एकपटकको अधिवेशन होइन, यो भ्रम फैलाइएको छ र तमाम शिक्षकहरूलाई चाहिँ एउटा निराशामा ल्याउनको लागि अधिवेशन सकेपछि के आन्दोलन गरेको होला यो भनेर एक खालको त्यो एउटा शिक्षा ऐन विरोधी तत्त्वहरूले चाहिँ हल्ला फैलाइराखेका छन् र भ्रम सिर्जना गरिराखेका छन्। हामी कति पनि त्यतातिर विचलित भएकै छैनौँ। हाम्रो निरन्तर निरन्तर रूपमा आन्दोलन जारी रहन्छ। हामी हरेक दिन सबै नसकौँला, आलो पालो गरेर भए पनि यो सडक छोड्नेवाला नै छैनौँ र शिक्षा ऐन ल्याउनको लागि हामी चरणबद्ध रूपमा यसरी नै सधैँभरि रहेर जबसम्म सरकारले अग्रगामी रूपबाट विगतमा भएका सबै प्रकारका सन्धि सम्झौताहरू, सबै प्रकारका दबाव समूहका बिचमा भएको सम्झौताहरूलाई अक्षरशः पालना गरेर शिक्षा ऐन ल्याउँदैन तबसम्म हामी निरन्तर यसरी नै सङ्घर्ष गर्न, आन्दोलन गर्न तयार छौँ।
त्यसो भए तपाईँहरूको योपालिको नारा जस्तै तपाईँहरू शिक्षा ऐन नलिकन यहाँबाट फर्किनेवाला छैन।
एकदमै हो, हामी शिक्षा ऐन नलिकन यहाँबाट फर्किनेवाला छैनौँ। हस्, नमस्कार।
नमस्ते, तपाईँको परिचय?
नमस्ते, मेरो नाम चाहिँ खेमराज कटेल, म सोलुखुम्बु जिल्लाबाट नेपाल राष्ट्रिय शिक्षक सङ्गठन सोलु दुधकुण्ड नगरपालिकाको अध्यक्ष।
अब एकजना शिक्षकलाई सोलुखुम्बुमा पढाइरहेको शिक्षकलाई माइती घरमा आएर आन्दोलनका नाममा उभिनु पर्ने अवस्था किन आयो सर?
यो राज्यको कमजोरी हो, किनभने विद्यालयमा चाहिँ 2028 सालमा शिक्षा ऐन लागू गरेको, अहिले राज्य सत्ता फेरियो, कानुन फेरियो, सङ्घ प्रदेश र स्थानीय तह भइसक्यो, तर उहिले 2028 सालमा महेन्द्रका पालामा भएको शिक्षा ऐनलाई टेकेर नै अहिलेसम्म काम गर्नु परेको छ। यसमा विभिन्न खालका कठिनाइ र अप्ठ्याराहरू परिरहेका छन्। त्यस कारणले पनि हामी बाध्य भएर अहिलेको नयाँ शिक्षा ऐन जारी गर भनेर चाहिँ हामी माइतीघर मण्डलामा आउन बाध्य भएका हौँ।
अब तपाईँहरूका यो आन्दोलनमा आइरहँदाखेरिका माग मुद्दाहरू के के छन् त?
माग मुद्दाहरू त देशले विभिन्न विभिन्न राज्यले चाहिँ विभिन्न खालका दरबन्दीहरू कायम गरेको छ, जस्तै इसिडी शिक्षक, राज शिक्षक, अस्थायी, करार अनुदान, पालिका अनुदान, प्रदेश अनुदान, यी विभिन्न खालका शिक्षकहरूलाई चाहिँ दरबन्दी सिर्जना गरेको छ। तर त्यो आफ्नो जुन पारिश्रमिक अनुसार आफ्नो मेहनत अनुसारको तलब दिन सकिरहेको छैन र एउटा भर्ती केन्द्र आफ्ना कार्यकर्ताहरूलाई भर्ती केन्द्र बनाउन खोजिरहेको छ र भर्ती केन्द्र बनाउँदै गर्दा विभिन्न खालका शिक्षकहरू हुँदाखेरि उनीहरूको मनोबल दह्रो नहुने र उनीहरूले चाहिँ मेरो पेसाको नै ग्यारेन्टी नहुने भएकाले शिक्षाप्रति राम्रो एउटा गुणस्तरीय शिक्षा दिन सकिरहेका छैनन् र उनीहरूको पेसाको सुनिश्चित गर्नका लागि पनि यो शिक्षा ऐन जारी गर्न आवश्यक छ।
तपाईँहरूका माग मुद्दाका विषय त छँदैछन्। अब अलिकति तपाईँ टाढाबाट आउनु भएको छ, शिक्षक महासङ्घले विशेष गरी देशभरिबाट आउने शिक्षकहरू आफ्नै खर्चमा आउने भनेर व्यवस्थापन गरेको थियो। अब बसाइ कता होला, टाढा छ, कतिको सहज महसुस गरिरहनु भएको छ काठमाडौँमा?
यो त्यति सहजता छैन, किनभने काठमाडौँ आफैमा पनि एउटा अलिकति खर्चिलो अनि महँगी ठाउँ हो। त्यसमाथि पनि सहजता नभए पनि अब हाम्रो पेसाकै ग्यारेन्टी हुँदैन भने हामीलाई अब दुई चार पैसा खर्च गरेर भए पनि हाम्रो पेसाको ग्यारेन्टी गराउन हामीलाई आवश्यक छ। त्यस कारणले पनि हामी यहाँ सहज नै मान्नुपर्छ, सहजै मानिरहेछौँ।
अलि टाढाबाट आउनु भएको रहेछ, खाना बस्न व्यवस्थापन के गर्नु भएको छ?
खाना बस्न अब आफ्नो व्यक्तिगतै छ, अब हामी आजै यो 20 गते 19 गते हामी यहाँ आएका। अब हामी अहिले यसो नातागोताकामा बस्दैछौँ र अब हामी यदि हाम्रा माग मुद्दाहरू पुरा भएनन् भने हामी होटलको व्यवस्थापन गरेर हामी व्यक्तिगत पैसा तिरेर भए पनि बस्छौँ,
तपाईँहरू जे होस्, तपाईँहरूको जे माग छ नि, कि जितिन्छ कि बितिन्छ भनेर योपालि शिक्षा ऐन नलिई नफर्किने। त्यसो भए अब हिउँदे अधिवेशन अन्त्य भइसकेपछि तपाईँहरूको माग पुरा होला भनेर चाहिँ कतिको आश्वस्त हुनुहुन्छ?
हामी फर्किँदैनौँ। यो हिउँदे अधिवेशन अन्त्य त भयो। अब हामीले यो जुन वार्षिक परीक्षा अनि एसएलसी परीक्षाहरू थिए यिनलाई नरोकौँ, किनभने विद्यार्थीको भविष्यको कुरा हुन्छ। एक महिना उता गयो भने पनि एक वर्षको कुरा आउँछ भनेर हामीले यसलाई सफल बनाउँदा बनाउँदै तपाईँको अब यो अधिवेशन चाहिँ अन्त्य भयो। अब यो हिउँदे अधिवेशन अन्त्य भए पनि अन्य बाटाहरू छन् नि त, जस्तै अब शिक्षा विधेयकहरूबाट पनि ल्याउन सक्छ। अब हामीलाई चाहिँ अध्यादेश जारी गरेर हाम्रो आँखामा छारो हाल्न खोजेको मात्रै हो कि सरकारले भन्ने लागिरहेछ, तर अन्य बाटाहरूबाट पनि यो खुलाउन सक्छ।
विश्वस्त हुनुहुन्छ?
विशेष त हस् हजुर, धन्यवाद।
हस्, धन्यवाद।
संविधान निर्माण भएको झन्डै 10 वर्ष हुन लागिसक्यो। संविधान बनिसकेपछि नयाँ संविधान अनुसार जुन राज्यको पुनर्संरचना भयो त्यो अनुसार चाहिँ नयाँ शिक्षा ऐन जारी हुनुपर्नेमा 2028 सालको शिक्षा ऐनबाटै अहिलेसम्मका सबै विद्यालयका गतिविधिहरू, विद्यालय शिक्षा चाहिँ चलिरहेको छ। यो कुरामा चाहिँ समयअनुसार परिवर्तन गर्न राज्य पनि एकदमै आँखा चिम्लिरहेको, नहेरिरहेको अवस्थामा झकझक्याउनको निम्ति चाहिँ यो आन्दोलन केन्द्रित छ। हाम्रो आन्दोलन निरन्तर रहिरहन्छ र त्यसपछि जहिले चाहिँ यो अबको संसदको बैठक जहिले बस्छ त्यही बेलामा यो ऐन जारी हुने, यो प्रक्रिया अगाडि बढ्ने कुराको सुनिश्चितता नहुँदासम्म यो आन्दोलन निरन्तर अगाडि बढ्छ। शिक्षकका माग मुद्दाहरू राखेर शिक्षकले पटक पटक शिक्षकहरूसँग सम्झौता भएको छ र सरकारले गरेको सम्झौता चाहिँ अहिलेसम्म कार्यान्वयन नभइरहेको स्थितिमा त्यसका लागि दबाब दिनको लागि यो आन्दोलन हो। हाम्रो आन्दोलन निरन्तर रूपमा रहिरहन्छ। सरकारले गर्ने सरकारको संसदको प्रक्रियाहरू आफ्नो ठाउँमा हुन्छन्, त्यो प्रक्रिया आफ्नै तरिकाले चलिरहन्छ र हामीले गर्ने आन्दोलन, हामीले दिने दबाब चाहिँ त्यही अनुसार निरन्तर रहि नै रहन्छ। यो संसदको अधिवेशन अहिले चाहिँ अन्त्य भए पनि फेरि अर्को अधिवेशन सुरु हुँदा सुरुकै चरणमा चाहिँ यो विधेयक पेश हुने गरी विषयगत समितिहरूबाट पनि त्यही अनुसार तयारी गर्यो भने यो कुरामा ले केही सहजता हुनसक्छ। त्यो हुनाले सरकारको काम, संसदको काम उसको प्रक्रिया अनुसार गर्ने हो। हामीले गर्ने दबाब चाहिँ निरन्तर रूपमा भइ नै रहन्छ। राज्यले चाहने हो भने, सरकारले चाहने हो भने अन्य बाटाहरू पनि छन्। अहिले नै योभन्दा अगाडि नै हेर्ने हो भने 4-5वटा विधेयकहरू अध्यादेश मार्फत पनि गरेको छ। त्यो भएर यदि चाहिँ साँच्चै समयमै समस्या समाधान गर्ने र राज्यलाई शिक्षाको लागि चाहिँ ठिक हिसाबले अगाडि बढाउने हो भने राज्यले अरू खालका विकल्पहरू पनि छन्। त्यसका निम्ति चाहिँ हाम्रो निरन्तर दबाब रहि नै रहन्छ। सरकारले गर्नुपर्ने काम सरकारको ठाउँबाट गर्छ, संसदले गर्नुपर्ने ठाउँ संसदको ठाउँबाट गर्छ र हामीले चाहिँ खबरदारी गर्ने, दबाब दिने काम निरन्तर गरि नै रहन्छ।
सर नमस्कार, तपाईँको परिचय?
मेरो नाम कृष्ण प्रसाद ढुङ्गाना, म मेलम्चीदेखि यो आन्दोलनमा सहभागी हुन आइरहेको छु।
अब नेपाल शिक्षक महासङ्घको अगुवाईमा भएको काठमाडौँको सडक आन्दोलनमा यतिखेर सहभागी हुनुहुन्छ। तपाईँको बुझाइमा यो सडक आन्दोलन किन र के का लागि?
यो आन्दोलन विगतमा पनि विभिन्न समयमा शिक्षकका माग मुद्दाहरू राखेर शिक्षकले पटक पटक शिक्षकहरूसँग सम्झौता भएको छ र सरकारले गरेको सम्झौता चाहिँ अहिलेसम्म कार्यान्वयन नभइरहेको स्थितिमा त्यसका लागि दबाब दिनको लागि यो आन्दोलन हो। सबभन्दा मुख्य कुरा संविधान निर्माण भएको झन्डै 10 वर्ष हुन लागिसक्यो। संविधान बनिसकेपछि नयाँ संविधान अनुसार जुन राज्यको पुनर्संरचना भयो त्यो अनुसार चाहिँ नयाँ शिक्षा ऐन जारी हुनुपर्नेमा 2028 सालको शिक्षा ऐनबाटै अहिलेसम्मका सबै विद्यालयका गतिविधिहरू, विद्यालय शिक्षा चाहिँ चलिरहेको छ। यो कुरामा चाहिँ समयअनुसार परिवर्तन गर्न राज्य पनि एकदमै आँखा चिम्लिरहेको, नहेरिरहेको अवस्थामा झकझक्याउनको निम्ति चाहिँ यो आन्दोलन केन्द्रित छ।
अब तपाईँहरू चाहिँ विद्यालय शिक्षा विधेयक यही हिउँदे अधिवेशनबाट जारी हुनुपर्छ भन्ने मुख्य माग लिएर सडकमा आउनुभयो। लगन पछिको पोते भयो क्या तपाईँहरूको आन्दोलन चाहिँ? हिजो मात्रै सरकारले चाहिँ संसदको हिउँदे अधिवेशन अन्त्य गरेको छ, तपाईँहरू आजदेखि सडकमा आउनु भएको छ, के अर्थ छ यसको?
यो आन्दोलन, हाम्रो आन्दोलन निरन्तर रूपमा रहिरहन्छ। सरकारले गर्ने सरकारको संसदको प्रक्रियाहरू आफ्नो ठाउँमा हुन्छन्, त्यो प्रक्रिया आफ्नै तरिकाले चलिरहन्छ र हामीले गर्ने आन्दोलन, हामीले दिने दबाब चाहिँ त्यही अनुसार निरन्तर रहि नै रहन्छ। यो संसदको अधिवेशन अहिले चाहिँ अन्त्य भए पनि फेरि अर्को अधिवेशन सुरु हुँदा सुरुकै चरणमा चाहिँ यो विधेयक पेश हुने गरी विषयगत समितिहरूबाट पनि त्यही अनुसार तयारी गर्यो भने यो कुरामा ले केही सहजता हुनसक्छ। त्यो हुनाले सरकारको काम, संसदको काम उसको प्रक्रिया अनुसार गर्ने हो। हामीले गर्ने दबाब चाहिँ निरन्तर रूपमा भइ नै रहन्छ।
त्यसै सर तपाईँको भनाइबाट मैले के बुझौँ, तपाईँहरू हिउँदे अधिवेशनमा जसरी पनि जारी हुनुपर्छ कि जितिन्छ कि बितिन्छ भनेर आउनु भएको थियो। अब सरकारले हिउँदे अधिवेशन फ्याट्ट बन्द गरिदियो, तपाईँहरू आज आन्दोलनमा आउनु भएको छ। अब होइन बर्खेमा भयो नि गरिदेऊ नि त भन्ने तपाईँहरूको धारणा आयो। यसरी त शिक्षकहरूलाई फेरि पेल्ने देखियो नि सरकारले।
यसमा यदि राज्यले चाहने हो भने, सरकारले चाहने हो भने अन्य बाटाहरू पनि छन्। अहिले नै योभन्दा अगाडि नै हेर्ने हो भने 4-5वटा विधेयकहरू अध्यादेश मार्फत पनि गरेको छ। त्यो भएर यदि चाहिँ साँच्चै समयमै समस्या समाधान गर्ने र राज्यलाई शिक्षाको लागि चाहिँ ठिक हिसाबले अगाडि बढाउने हो भने राज्यले अरू खालका विकल्पहरू पनि छन्। त्यसका निम्ति चाहिँ हाम्रो निरन्तर दबाब रहि नै रहन्छ। सरकारले गर्नुपर्ने काम सरकारको ठाउँबाट गर्छ, संसदले गर्नुपर्ने ठाउँ संसदको ठाउँबाट गर्छ र हामीले चाहिँ खबरदारी गर्ने, दबाब दिने काम निरन्तर गरि नै रहन्छौँ।
अब हिउँदे अधिवेशन अन्त्य हुनु अनि शिक्षक महासङ्घको अगुवाईमा तपाईँहरू सडकमा पनि निस्कनु, यो आन्दोलनको गन्तव्य के होला?
यो आन्दोलनको गन्तव्य, हाम्रो आन्दोलन निरन्तर रहिरहन्छ र त्यसपछि जहिले चाहिँ यो अबको संसदको बैठक जहिले बस्छ त्यही बेलामा यो ऐन जारी हुने, यो प्रक्रिया अगाडि बढ्ने कुराको सुनिश्चितता नहुँदासम्म यो आन्दोलन निरन्तर अगाडि बढ्छ।
कृष्ण सर, जस्तो यतिखेर चाहिँ विद्यालय शिक्षा विधेयक समितिमा छलफलको क्रममा रहँदै गर्दाखेरि केही पेचिला विषयहरू छन् जुन टुङ्ग्याउनको लागि उपसमिति पनि बनाइएको छ। जस्तो तपाईँ शिक्षकहरू 19 थरीको हुनुहुन्छ, विद्यालय कर्मचारीका इसिडीका अनेक खालका माग मुद्दाहरू सम्बोधन हुनुपर्नेछ। तपाईँहरूलाई चाहिएको चाहिँ ती सबै माग मुद्दाहरू सम्बोधन भएर सर्वस्वीकार्य ऐन आओस् भन्ने हो कि अथवा जस्तो दिए पनि छिटो दियो हामीलाई ऐन भन्ने हो?
यो ऐनको नाममा ऐन मात्रै आएर कुनै अर्थ छैन, किनभने राज्यको पुनर्संरचनापछि नयाँ संविधानपछि नयाँ तरिकाले शैक्षिक व्यवस्थापन गर्नुपर्ने जरुरी हुन्छ। र अर्को कुरा चाहिँ यहाँले भन्नुभयो जस्तै विद्यालय तहमा 17-18 थरी चाहिँ शिक्षकहरूको व्यवस्थापन गरिएको छ विभिन्न तरिकाले। त्यसै गरी अहिले एउटा चाहिँ शिक्षाको संरचना कस्तो किसिमको हुने भन्ने कुरा पनि अन्यल छ, शिक्षालाई कुन निकायले हेर्ने भन्ने कुरा पनि अन्यल छ। जस्तो स्थानीय तहको अधिकार संविधानले तोकेको छ तर त्यसलाई ऐनबाट व्यवस्थित गरिएको छैन। त्यो भएर 753वटा पालिकाहरूले चाहिँ 753 थरीका शिक्षाका नीति बनाएर आफ्नो तरिकाले चलिरहेको अवस्था छ। यी सबै कुरालाई नियमन गर्ने र व्यवस्थित गर्ने कुरा भनेको शिक्षा ऐनले गर्छ। त्यो भएर ऐन ऐनका लागि मात्रै होइन, शिक्षामा समयअनुसार आमूल परिवर्तनको निम्ति र व्यवस्थापनको निम्ति आवश्यक छ भन्ने हाम्रो आवाज हो।
आम शिक्षकहरू जो नेपाल शिक्षक महासङ्घको अगुवाईमा भइरहेको यो आन्दोलनलाई नजिकबाट निहालिरहनु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्ण शिक्षक साथीहरू जो जहाँ हुनुहुन्छ, यो काठमाडौँ केन्द्रित आन्दोलन आज 20 गतेबाट सुरु भएको छ र यो आन्दोलनमा सबै देशभरिबाट सबै शिक्षक साथीहरू यहाँ सहभागी भएर निरन्तर रूपमा खबरदारीको निम्ति सहभागी हुनुहुनेछ भन्ने अपेक्षा छ। यसको लागि अनुरोध गर्न चाहन्छु। र अर्को कुरा चाहिँ यो हामी विभिन्न बहानामा विभिन्न अहिलेको यति बेलाको स्थिति भनेको चाहिँ विद्यालयका हाम्रा बालबालिकाको भविष्यप्रति पनि हामी सचेत भएरै आन्दोलन सुरु गरेका छौँ। त्यो भएर अहिलेको यो आन्दोलन निरन्तर गएर नयाँ शैक्षिक सत्रको प्रक्रियाहरू पनि 15-20 दिन अथवा एक महिनासम्म बढी पछिसम्म गयो भने पनि हामी बर्खे अथवा हिउँदे बिदाबाट त्यसलाई कभर गर्न सक्छौँ। त्यो भएर आन्दोलनलाई निरन्तर रूपले अगाडि बढाउनको निम्ति सबैजना काठमाडौँ केन्द्रित हुनका लागि म अनुरोध गर्दछु। हस्, धन्यवाद।
शिक्षक एकताको लागि र शिक्षकका हकहित र अधिकार प्राप्तिको लागि र शिक्षा ऐनलाई अविलम्ब जारी गर्नको लागि यो आन्दोलन गरियो। विद्यालय शिक्षा ऐन अब अविलम्ब हामी जारी गर्छौँ भनेर विश्वस्त हामीलाई पार्ने किसिमको वातावरण सरकारले बनायो भने मात्रै हामी फर्किने हो। अब त्यो नबनाउन्जेलसम्म हामीले यो सडक आन्दोलन जारी राख्छौँ। सबै समस्या समाधान त भइहाल्ने चाहिँ होइन, तर समस्या समाधानको बाटो चाहिँ खुल्छ। विद्यालयमा धेरै थरीका शिक्षकहरू हुनुहुन्छ, धेरै थरीका शिक्षकहरूले गर्दा चाहिँ विद्यार्थीको पढाइलाई चाहिँ कुनै अस्थायी शिक्षकहरूको हकमा, राहत अनुदान शिक्षकहरूको हकमा चाहिँ मेरो जागिर कहिले जाला भन्ने छ। अनि अन्य शिक्षकहरूले पनि अन्ततिर अवसर पायो भने जस्तो यो शिक्षक पेसामा चाहिँ हाम्रो भविष्य छैन भनेर स्थायी शिक्षकहरूले पनि छोडेर कोही कोरिया जानुभएको छ, कोही अमेरिका जानुभएको छ। त्यस कारणले गर्दा यो शिक्षक पेसा नै तपाईँको सुनिश्चित भविष्यको आधार बन्न सकेन। त्यो भविष्यको आधार बनाउनको लागि पनि आवधिक बढुवा लगायतका निजामती सेवा लगायतका सुविधाहरू त्यो शिक्षा ऐनमा विचाराधीन शिक्षा ऐनमा रहेको हुनाले छिटो जारी गरिदिन पाएदेखि शिक्षकहरू चाहिँ विश्वस्त भएर गुणस्तरीय शिक्षा दिन्थे भन्ने चाहिँ हाम्रो पूर्ण आशा र अभिलाषा। अब त्यो चाहिँ हामीले विद्यार्थीहरूको पढाइलाई चाहिँ हेम्पर नगर्ने गरी यो आन्दोलन गर्न खोज्या हो, त्यो सरकारले नि बुझेको छ। अब हिउँदे अधिवेशन अन्त्य भए पनि अब हामीलाई चाहिँ वार्ता गरेर अब लगत्तै हुने बजेट अधिवेशनमा पारित गर्ने किसिमबाट सरकारले गर्न सक्छ। हामीले ठिक्क विद्यार्थीहरूको एक्जाम सिद्धिएर आन्दोलन गर्ने भनेर पढाइलाई हेम्पर नगर्ने तरिकाले गरे हो, अर्थ रहन्छ।
यस्तै आन्दोलनबाट सरकारसँग धेरै सहमति सम्झौताहरू गऱ्यौँ।
यो हिउँदे अधिवेशन पनि लगभग हामीलाई आश्वासन देखाएकै भरमा टर्न लाग्यो। अब सरकारले चाहँदाखेरि त असम्भव केही पनि छैन। सरकारले अधिवेशन, आकस्मिक अधिवेशन बोलाएर पनि उसले हाम्रा कुराहरू, विधेयक सम्बन्धीका कुराहरूलाई सम्बोधन गर्न सक्छ।
तपाईँको परिचय?
नमस्कार, म देवी प्रसाद तिवारी, म गण्डकी गाउँपालिका वार्ड नम्बर 3 भैरवाश्रम विद्यालय गोर्खाको शिक्षक।
अब गोर्खाबाट काठमाडौँ केन्द्रित आन्दोलनका लागि आउनु भएको छ। शिक्षक महासङ्घको अगुवाईमा भइरहेको यो सडक आन्दोलन किन र केका लागि?
यो सडक आन्दोलन चाहिँ शिक्षक एकताको लागि र शिक्षकका हकहित र अधिकार प्राप्तिको लागि र शिक्षा ऐनलाई अविलम्ब जारी गर्नको लागि यो आन्दोलन गरिएको हो।
तपाईँहरूको मुख्य माग चाहिँ हिउँदे अधिवेशनबाटै शिक्षा ऐन जारी गरियोस् भन्ने थियो। हिउँदे अधिवेशन संसदको अन्त्य भइसकेको छ। अब तपाईँहरूको यो आन्दोलनको केही अर्थ रहला र?
अब त्यो चाहिँ हामीले विद्यार्थीहरूको पढाइलाई चाहिँ हेम्पर नगर्ने गरी यो आन्दोलन गर्न खोज्या हो। त्यो सरकारले नि बुझेको छ। अब हिउँदे अधिवेशन अन्त्य भए पनि अब हामीलाई चाहिँ वार्ता गरेर अब लगत्तै हुने बजेट अधिवेशनमा पारित गर्ने किसिमबाट सरकारले गर्न सक्छ। हामीले ठिक्क विद्यार्थीहरूको एक्जाम सिद्धिएर आन्दोलन गर्ने भनेर पढाइलाई हेम्पर नगर्ने तरिकाले गरे हो, अर्थ रहन्छ।
तर शिक्षक महासङ्घको नेतृत्वले त यो पटक कुनै पनि वार्ता सहमति भन्ने कुरा हुँदैन, खालि हामीलाई विद्यालय शिक्षा विधेयक देऊ, हामी सडकबाट फर्किन्छौँ भनेको छ नि।
त्यही त अब हामीले विद्यालय शिक्षा ऐन अब अविलम्ब हामी जारी गर्छौँ भनेर विश्वस्त हामीलाई पार्ने किसिमको वातावरण सरकारले बनायो भने मात्रै हामी फर्किने हो। अब त्यो नबनाउन्जेलसम्म हामीले यो सडक आन्दोलन जारी राख्छौँ।
जस्तो तपाईँ आफै एकजना शिक्षक हुनुहुन्छ, विद्यालय शिक्षा विधेयक जारी नहुँदाखेरि अब पटक पटक शिक्षक महासङ्घले गुनासो गर्ने गरेको छ, 28 सालको शिक्षा ऐनले हामी चलिरहेका छौँ भनेर। तपाईँ एउटा इन्डिभिजुअल शिक्षकको जीवनमा चाहिँ विद्यालय शिक्षा विधेयक जारी नहुँदाखेरि के असर परेको छ?
यो इन्डिभिजुअल शैक्षिक जीवनमा चाहिँ विद्यालयमा धेरै थरीका शिक्षकहरू हुनुहुन्छ। धेरै थरीका शिक्षकहरूले गर्दा चाहिँ विद्यार्थीको पढाइलाई चाहिँ कुनै अस्थायी शिक्षकहरूको हकमा, राहत अनुदान शिक्षकहरूको हकमा चाहिँ मेरो जागिर कहिले जाला भन्ने छ। अनि अन्य शिक्षकहरूले पनि अन्ततिर अवसर पायो भने जस्तो यो शिक्षक पेसामा चाहिँ हाम्रो भविष्य छैन भनेर स्थायी शिक्षकहरूले पनि छोडेर कोही कोरिया जानुभएको छ, कोही अमेरिका जानुभएको छ। त्यस कारणले गर्दा यो शिक्षक पेसा नै तपाईँको सुनिश्चित भविष्यको आधार बन्न सकेन। त्यो भविष्यको आधार बनाउनको लागि पनि आवधिक बढुवा लगायतका निजामती सेवा लगायतका सुविधाहरू त्यो शिक्षा ऐनमा विचाराधीन शिक्षा ऐनमा रहेको हुनाले छिटो जारी गरिदिन पाएदेखि शिक्षकहरू चाहिँ विश्वस्त भएर गुणस्तरीय शिक्षा दिन्थे भन्ने चाहिँ हाम्रो पूर्ण आशा र अभिलाषा
त्यो भनेको आजको दिनमा शिक्षकहरू नपाइएको जे अवस्था छ त्यो चाहिँ खालि पेसागत सुरक्षा हुन्छ भन्ने कुरा नभएर आफ्नो भविष्यको सुनिश्चितता नदेखेर भन्ने तपाईँको कुरा।
हो।
ओके, अब शिक्षा ऐन जारी हुँदै गर्दाखेरि चाहिँ जसरी आजको दिनमा शिक्षामा यावत खाले समस्याहरू छन् ती सबै समस्याहरू समाधान हुन्छन् भन्ने एक खाले भाष्य निर्माण गरिएको छ।
हो,
अर्को थरीको तर्क चाहिँ के छ भने ऐन आउनु भनेको सबै समस्या समाधान हुनु होइन भन्ने छ। तपाईँ के भन्नुहुन्छ?
यो ऐन आउनु भनेको सबै समस्या समाधान त भइहाल्ने चाहिँ होइन, तर समस्या समाधानको बाटो चाहिँ खुल्छ।
ओके, अब तपाईँ गोर्खाबाट आउनुभएको एउटा शिक्षकलाई चाहिँ शिक्षा ऐन छिटो जारी गर्न चाहिएको हो कि अथवा तपाईँ शिक्षकहरूका जे माग मुद्दाहरू छन् त्यो समेटेर सबैलाई सर्वस्वीकार्य हुने खालको शिक्षा ऐन चाहिएको?
त्यस कारणले गर्दा त्यो चाहिँ मलाई सबैले सर्वस्वीकार्य हुने खालको शिक्षा ऐन चाहिएको हो।
त्यो हुँदा त फेरि समितिमा छलफलको क्रममै छ, तपाईँहरू सडकमा आउनुभयो, समितिमा छलफल भएर दफावार छलफल सकिएर सबैका माग मुद्दा समेट्नु पर्ला नि त्यसमा त।
होइन, अब हामीले आन्दोलन गर्न सुरु गरिसकेपछि त उहाँ समितिले चाहिँ छिटो छिटो छलफल गर्नु पर्यो। हामीले यतिभित्र हामी जारी गर्छौँ भनेर हामीलाई चाहिँ एउटा म्यान्डेट दिनु पर्यो। त्यो भइसकेपछि हजुर हो,
अब आम शिक्षकहरू जो देशभरिबाट यहाँ आन्दोलनका लागि आउनु भएको छ उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
उहाँ हाम्रा आम शिक्षकहरूलाई चाहिँ यो आन्दोलन जबसम्म हाम्रो सफल हुँदैन तबसम्म तपाईँ हामी घर नफर्कौँ। हामीले चाहिँ कुनै पनि किसिमको एउटा चाहिँ शिक्षकलाई फुटालेर सम्झौता गर्ने किसिमको कुरा नहोस्। हामी चाहिँ एकजुट रूपमा जसरी आइएको छ त्यसरी नै हाम्रो माग पुरा गरेर मात्रै हामी विश्वस्त भएर मात्रै घर फर्कनुपर्छ भन्न चाहन्छु।
स्वागत छ।
हजुर, धन्यवाद।
अब आजदेखि नेपाल शिक्षक महासङ्घले काठमाडौँ केन्द्रित आन्दोलन सुरु गरेको छ। अब करिब मध्य दिन भइसकेको छ, यो आन्दोलन अहिले कसरी चलिरहेको छ?
यो आन्दोलन हामीले विगतमा पनि यस्तै आन्दोलनबाट सरकारसँग धेरै सहमति सम्झौताहरू गऱ्यौँ। यो हिउँदे अधिवेशन पनि लगभग हामीलाई आश्वासन देखाएकै भरमा टर्न लाग्यो र योपल्टको हिउँदे अधिवेशनमा हाम्रा माग मुद्दालाई सम्बोधन गरेर विधेयक आउन नसक्ने अवस्था देखिसकेपछि हामीले सडक आन्दोलनको विकल्प अर्को देखिनौँ र यसको तयारीमा हामी आज सडकमा आइपुगेको
जस्तो नेपाल शिक्षक महासङ्घले हिउँदी अधिवेशनमै जारी गरियोस् विद्यालय शिक्षा विधेयक भनेर जसरी माग राखिरहेको थियो, सङ्घीय संसदले यतिखेर हिउँदे अधिवेशन अन्त्य गरिसकेको छ।
गरिसकेको।
भनेको तपाईँहरू यो माग राखेर अब सडकमा आउनुको औचित्य केही छ र?
यो अब सरकारले चाहँदाखेरि त असम्भव केही पनि छैन। सरकारले अधिवेशन, आकस्मिक अधिवेशन बोलाएर पनि उसले हाम्रा कुराहरू, विधेयक सम्बन्धीका कुराहरूलाई सम्बोधन गर्न सक्छ। नभए पनि आगामी बर्खे अधिवेशनको लागि एउटा तयारीका साथ सरकारलाई पनि जान सजिलो हुन्छ, किनकि यो एउटा चौतर्फी देशव्यापी रूपमा भएको दबाब सरकारले त्यसलाई सम्बोधन गर्न बाध्य हुन्छ। अहिले संसदमा पनि हाम्रा माग र विषयका कुराहरू जोडतोडका साथ संसदमा उठिराखेका छन्। त्यसले पनि हामीलाई आगामी अधिवेशनमा, यो अधिवेशनमा अब सम्भव भएन नै, आगामी अधिवेशनमा चाहिँ केही हाम्रा यो शिक्षा विधेयक आउने सम्भावना हामीले प्रशस्त देखेका छौँ।
सर, बर्खे अधिवेशनमा आउँछ, सङ्घीय संसदको शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिले छलफल टुङ्गाइसकेपछि आउँछ भन्नका लागि त तपाईँहरू खास आन्दोलनमा आउनै पर्दैन नि। संसदीय एउटा प्रक्रियामा जे अहिले शिक्षा ऐन रहेको छ त्यो प्रक्रिया पार गरेर त आइहाल्छ नि। तर अनि तपाईँहरू त अहिले हामीलाई चाहिन्छ भनेर आन्दोलनमा आउनु भएको छ, त्यसको केही अर्थ रहन्छ र?
हजुर हजुर, यो चाहिँ कस्तो भन्नुहुन्छ भने अब यसरी हामीलाई सहमति गर्दै, हामीलाई आश्वस्त पार्दै र सडकबाट हामीलाई फिर्ता गराउँदै गरेका चाहिँ धेरै पटकका, धेरै समयदेखिका विषयहरू रहेका छन् र यो पटक चाहिँ हामीले अलिकति सरकारलाई निकै नै दबाबमूलक कार्यक्रमबाट चाहिँ उसलाई घुँडा टेकाउने अथवा आगामी अधिवेशन मार्फत चाहिँ यो शिक्षा ऐन जसरी पनि लागू गराउनलाई सरकारलाई दबाब सिर्जना हुन्छ भन्ने हामीलाई अपेक्षा राखेका छौँ र त्यसको लागि यो हामीले गरेका हौँ।
नेपाल शिक्षक महासङ्घको अगुवाईमा तपाईँ काठमाडौँ आन्दोलनमा आउँदै गर्दा तपाईँ आफै पनि नगर शिक्षक महासङ्घको पदाधिकारी हुनुहुन्छ। यसरी आज आउँदै गर्दाखेरि चाहिँ तपाईँ एकजना शिक्षकलाई चाहिँ आज शिक्षा ऐन नआउँदै गर्दा के फरक परेको छ?
मलाई शिक्षा ऐन नआउँदाखेरि ऐन भनेको एउटा शिक्षकको लागि मात्रै होइन, यो समग्र शैक्षिक विषयसँग यसले सरोकार राख्दछ। जस्तो म कार्यरत रहेको पालिकामा यो ऐन नबन्दाखेरि चाहिँ त्यहाँ मतलब अब शिक्षा सम्बन्धीका जटिल कुराहरूलाई चाहिँ एउटा कार्यविधि बनाएर पेस गर्नुपर्ने, त्यसलाई कार्यान्वयन गर्नुपर्ने अवस्था छ। कार्यविधि सबैतिर एकरूपता, कार्यविधिको एकरूपता सबै पालिकाहरूमा, सबै जिल्लाहरूमा नहुन सक्छ अनि यस सबैतिर चाहिँ त्यसको विज्ञताको चाहिँ अभाव रहन सक्छ। त्यसले गर्दाखेरि यो शैक्षिक विषयलाई, शैक्षिक गतिविधिलाई चाहिँ यसले अलिकति अर्कै मोड लैजान सकेको छ, मतलब अपेक्षाकृत सुधार हुन सकिराखेको छैन। त्यसले गर्दाखेरि यो विधेयक हाम्रो लागि मात्रै होइन, आम शैक्षिक सुधारको लागि विधेयक जरुरी छ।
यो पटक नेपाल शिक्षक महासङ्घले कुनै पनि सहमति सम्झौता हुँदैन, हामी एउटा मात्र चिज लिएर फर्किन्छौँ, त्यो विद्यालय शिक्षा विधेयक। यो ऐन पारित भइसकेपछि मात्रै हामी सडकबाट फर्किन्छौँ।
हजुर हजुर,
त्यो आन्दोलनको गन्तव्य के होला? तपाईँहरू यो विधेयक लिएर जान सक्नु होला त?
अब हामीले त दबाब सिर्जना गर्ने हो, हामीले ध्यानाकर्षण गराउने हो। हामी अब संसदमा गएर हामीले त्यहाँ रुलिङ गर्ने, रोस्ट्रम घेर्ने त्यो अधिकार हामीसँग छैन। हामीले सडकबाट चाहिँ हाम्रो आवाजहरू सुनाउने हो।
त्यही त मैले सोधेको, सडकबाट तपाईँहरू यसरी आइरहँदाखेरि यो पटक शिक्षा ऐन लिएरै जाने भन्ने तपाईँहरूको माग पुरा हुनेमा कतिको विश्वस्त हुनुहुन्छ?
अब विश्वस्त, धेरै प्रतिशत विश्वस्त छौँ, तर प्राविधिक कारणबाट हामीले त्यो अलिकति देखिराखेका छैनौँ। आगामी समयमा चाहिँ यसले दह्रो रूपमा चाहिँ हाम्रा माग विषयलाई लिएर शिक्षा विधेयक आउँछ भन्नेमा चाहिँ हामी अलिकति विश्वस्त छौँ। Thank you.